पतञ्जलि जग्गा प्रकरणमा मुद्दा लागेसँगै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विशेष अदालतबाट 35 लाख धरौटीमा रिहा भए। उनको मुद्दा विचाराधीन छ। भ्रष्टाचारको मुद्दा टाउकोमा परेसँगै उनीमाथि अध्यक्ष पदबाट राजीनामाको माग बढ्दै गइरहेको छ। विधि, पद्धति र पार्टीभित्र अनुशासनको कुरा गरेर कहिल्यै नथाक्ने नेपालमाथि पार्टीलाई विधि सम्मत रूपमा अगाडि नबढाएको भन्दै आलोचना समेत भइरहेको छ। विशेष अदालतमा मुद्दा दर्ता भएसँगै उनको सांसद पद स्वत निलम्बन भएको छ। अब उनी संसदीय दलको नेता समेत भएनन्। प्रतिनिधि सभामा उनको दल नेतृत्वविहीन अवस्थामा छ। नयाँ संसदीय दलको नेता चयन गरिएको छैन। एकीकृत समाजवादीभित्र उकुस मुकुस अवस्थामा रहेका नेताहरू भटाभट बोल्न थालेका छन्। अध्यक्ष पदबाट उनको राजीनामा समेत माग गरिएको छ। केही नेताले सार्वजनिक रूपमै पदबाट राजीनामा दिन माग गरे भने पार्टीका सम्मानित नेता झलनाथ खनालले त लिखित रूपमै पार्टी सचिवालय बैठकमा आफ्नो कुरा राख्दै अध्यक्ष नेपालको राजीनामा माग गरिसकेका छन्। यद्यपि खनालले उठाएको विषयमा पार्टी बैठकमा छलफल भएको छैन। आफूमाथि उठेको प्रश्नको नैतिकताको बलले जवाफ दिने तागतमा अध्यक्ष नेपाल देखिएका छैनन्। बरु उनले पनि एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जस्तै आफू विरुद्ध प्रश्न उठाउने नेताहरूको मुख बन्द गराउने बाटो नै समातेका छन्। अब एकीकृत समाजवादीमा पनि अध्यक्ष माधव नेपालका विरुद्धमा बोल्न पाइने छैन। बोल्यो कि पोल्यो हुनेवाला छ। बोल्ने रामकुमारी झाँक्रीलाई स्पष्टीकरणको पत्रले पोल्यो। बोल्ने झलनाथ खनाललाई पार्टी छोडेर जाँदा हुन्छ भन्ने वाक्यले पोल्यो। पोल्न त माधव नेपाललाई झनै पोलेको छ झलनाथले मागेको राजीनामाले। त्यसैले गत शनिबार र सोमबार खनालसँग वार्ता गरेर एकअर्काका विरुद्ध नबोल्ने सहमति गरे भन्ने सुनिन्छ। तर खनालले लिखित रूपमै राजीनामा माग गरिसकेकाले बाहिर नबोले पनि भित्र राजीनामा माग्न नछोड्ने पक्षमा छन्। एक बारको जुनीमा बुढेसकालमा फेरि एकपटक अध्यक्ष खान पाइन्छ कि भन्ने उनको पनि दाउ रहेको छ। नेत्री रामकुमारी झाँक्रीले मरेको सिनो काँधमा बोकेर हिँड्न नसकिने भन्दै विशेष अधिवेशनमै माग गरेकी थिइन्। पार्टी पुनर्गठन गर्नुपर्ने उनको बटम लाइन रहेको छ। झलनाथले पनि लिखितै राखे। यसरी दिन प्रतिदिन आफूमाथि प्रश्न उठ्न थालेपछि माधव नेपाल रातभर सुत्न सकेका छैनन्। यसरी बढ्दै जाने हो भने एक दिन अध्यक्ष पदबाट हात धुनुपर्ने भनेर उनले अनुशासन आयोगलाई मोहरा बनाउँदै पार्टी विरुद्ध बोल्न नपाइने निर्देशन जारी गर्न लगाएका छन्। एकीकृत समाजवादीको केन्द्रीय अनुसन्धान आयोग अध्यक्ष शिव बहादुर देउजाले सोमबार प्रेस विज्ञप्ति जारी गरेर पार्टी र नेतृत्व विरुद्ध बोले कारबाहीको डन्डा चलाइने ठाडो निर्देशन दिएका छन्। उनले पार्टीको आधिकारिक धारणासँगै बाझिने गरी कुनै कुरा सार्वजनिक रूपले नबोल्न र नलेख्न पार्टीका नेता कार्यकर्तालाई ध्यानाकर्षण गराएका छन्। उनी त्यतिमा मात्र रोकिएका छैनन्। सार्वजनिक सञ्चार माध्यम वा भेला कार्यक्रमहरूमा पार्टीबाट निर्णय नभएका आफ्ना निजी विचारहरू कुनै पनि बहानामा नराख्न भनिएको छ। त्यस्तो धारणालाई अराजक शैलीको संज्ञा दिँदै कार्यकर्ता र जनता पङ्क्तिमा भ्रम र निराशा पैदा गराउने काम नगर्न नगराउन पार्टीका माथिदेखि तलसम्मका सबैलाई निर्देशन दिएको छ। त्यस्तो काम पुनः दोहोरिए अनुशासनको कारबाही प्रक्रिया अगाडि बढाइने अनुशासन आयोग अध्यक्ष देउजाको ठाडो निर्देशन छ। आयोगको यो निर्देशनले पार्टीकी सशक्त नेत्री रामकुमारी झाँक्रीको मुखमा पुनः टेप टाँसिएको छ। तत्कालीन एमालेमा हुँदा बोल्न प्रतिबन्ध लगाइएको सिम्बल स्वरूप उनी मुखमा टेप टाँसेर मञ्चमा आएकी थिइन् र बोल्न पाइन्छ भन्दै टेप फालेकी थिइन्। आज तत्कालीन एमालेबाट गरेको विद्रोहको औचित्य पुष्टि भएन भनेर बोल्ने नेता कार्यकर्ताहरूको मुखमा एकीकृत समाजवादीले टेप टाँसेको छ।
बोल्न प्रतिबन्ध लगाएको छ। आलोचनात्मक चेतकी यी नेत्री अब बोल्लिन् कि के गर्लिन्? झलनाथ खनाल के गर्लान्? अरू नेता कार्यकर्ता बोल्लान् कि के गर्लान्? प्रतीक्षाको विषय बनेको छ। कम्युनिस्ट पार्टीको लेप लगाएर अब माधव नेपालका विरुद्धमा पनि बोल्न नपाइने नै हो त?